एकदमै खुसी लाग्यो प्रतिक्रिया देखेर चाहिँ, एकदम अनएक्सपेक्टेड नै लाग्यो यहाँ आएर हेर्दाखेरि चाहिँ।
यहाँहरूभित्र गएर हेर्नुभयो हुन्छ होइन। हामी हल्ला गर्ने खालको मान्छे होइनौँ होइन, जे हो यथार्थ हामी दर्शकले थाहा पाउनुहोस् भन्ने चाहन्छौँ। र हामी त्यो हल्लाबाजीमा, प्रचारबाजीमा नचाहिने बवन्डर खडा गरेर नचाहिने किसिमको नेगेटिभ किसिमको होहल्ला फैलाएर फिल्म चलाउने हुँदैन भन्ने मान्यता राख्ने मान्छे हुँ म।
योपालि चाहिँ मेरो लागि पनि अलिकति कुरेको अवस्था हो, किनभने यो एक महिना चान्चुनको कुराएपछि भर्खर फिल्म आएको हो, नत्र हप्ता पछि आउँथ्यो, दिक्कै लाग्थ्यो होइन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Okay, भैरव टिमलाई स्वागत छ है।
धन्यवाद, नमस्कार।
नमस्ते।
सुरुमा बधाई छ, शुभ खबर आइरहेको छ, हाउसफुलका साथमा व्यापार गरिरहनु भएको रहेछ। कस्तो भइरहेछ अहिले प्रतिक्रिया पनि निकै सेल्फी खिचिरहनु भएको थियो।
प्रतिक्रिया सुनेर मखै परिरहेको छु, त्यति हो, अलिक खुसी भएको छ।
एकदमै खुसी लाग्यो प्रतिक्रिया देखेर चाहिँ, एकदम अनएक्सपेक्टेड नै लाग्यो यहाँ आएर हेर्दाखेरि चाहिँ।
पहिला सर्टकटमा महिला प्रतिक्रिया दिन्छु।
मेरो नि प्रतिक्रिया धेरै राम्रो भयो होइन। सबैजना मसँग, सबैजनाले मुभी हेरेर मलाई मसँग के अरे हामीसँग आउनुभयो, फोटो खिच्नुभयो अनि मुभीको बारेमा कमेन्ट दिनुभयो, धेरै राम्रो धेरै राम्रो भनेर कमेन्ट दिनुभयो। त्यो सुनेर धेरै खुसी लाग्यो।
जान्नुहोस्।
नमस्ते सबैजनालाई। मुभीको प्रतिक्रिया एकदमै राम्रो आइरहेछ। सबैजना एकदमै तारिफ गर्नुभएको छ। मेकिङदेखि लिएर सबै एक्टर एक्ट्रेस लाइक सबै आर्टिस्टहरूको कामहरू एकदमै राम्रो भन्नुभएको छ। यसरी नै नेपाली मुभीलाई, नेपाली मुभी इन्डस्ट्रीलाई माथि उठाउनको लागि हामीहरूकै हात हुन्छ होइन। यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
अलिक टाढा भयो।
सबैलाई नमस्ते। अब यो चलचित्र भैरव बारेमा मैले के बोल्नु, दर्शकहरूले बताइहाल्नुभयो होइन। अब हाउसफुल छ। अब यहाँ अहिले कृष्णमा हाउसफुल भएर राधामा लगाउनु उसमा लाउनु खोजिरहेको छ मिरामा होइन। अब अल नेपाल हाउसफुल छ रिपोर्टिङ अनुसार। अब हिजो पनि शुक्रबारदेखि रिलिज भएको, हिजो पनि अल नेपाल हाउसफुल छ। एकदम खुसी लागेको छ। फिल्मको कथावस्तुलाई मन पराउनु भएको छ। एउटा गाउँको रियल स्टोरी हो यो होइन। एउटा कथालाई मान्छेले मन पराइदिनु भयो, कलाकारहरूले राम्रो अभिनय गर्नुभयो र मैले पनि एउटा सानो भूमिका गरेको छु। एकदमै राम्रो प्रतिक्रिया पाएको छु। म एकदम खुसी छु, धेरै खुसी छु।
ओके, निर्देशकज्यूलाई अलिक बढी प्रश्न हुनसक्छ, थोरै अगाडि आइदिनुहोस् है।
ए हजुर,
अहिले हाउसफुल छ भनिरहेका छौँ, केही हलमा मात्रै हो कि अहिले हामी गोपीकृष्ण हलमा छौँ, अहिले एउटा कृष्णमा उठेर पनि हेरेका छन् भन्ने कुरा कता कता हल्ला सुनियो, खास के हो यो?
होइन हल्ला हेर्नै पर्दैन, यहाँहरूभित्र गएर हेर्नुभयो हुन्छ होइन। हामी हल्ला गर्ने खालको मान्छे होइनौँ होइन, जे हो यथार्थ हामी दर्शकले थाहा पाउनुहोस् भन्ने चाहन्छौँ। र हामी त्यो हल्लाबाजीमा, प्रचारबाजीमा नचाहिने बवन्डर खडा गरेर नचाहिने किसिमको नेगेटिभ किसिमको होहल्ला फैलाएर फिल्म चलाउने हुँदैन भन्ने मान्यता राख्ने मान्छे हुँ म। त्यसो भएको हुनाले अब तपाईँहरू आफै अष्टनारायणमा फोन गर्नुहोला, उपत्यकाका जति पनि हलहरू छन् त्यसमा कल गर्नुहोला, पोखरा आफैले पनि बुझ्न सक्नुहुन्छ। र अहिले बिहानदेखि हामी हाउसफुल छौँ गोपीकृष्णमा। हिजो हामी सानो हलमा लागेका थियौँ सुरुमा, अनि उहाँहरूले दोस्रो सोपछि त्यो फिल्मलाई सानो हलमा लगाएर हामीलाई चाहिँ कृष्णमा सार्नुभयो। त्यसपछि हामी त्यो लगातार लगातार हाउसफुल जस्तै छौँ। कुनै कुनै सोमा 20-40 जना मान्छे पुग्नु भएको छैन होला, नत्र भने हामी हाउसफुल छौँ। अष्टनारायण हाउसफुल छ, अनि गुण गङ्गा लगायतका थुप्रै हलहरू हामी उ छौँ।
गङ्गा।
अब मैले भनिहालेँ यहाँहरूलाई, हामीले झुटो अफवाह फैलाएर फिल्म चलाउने पक्षमा म चाहिँ छैन, होइन।
जस्तो सिङ्गल थिएटरमा अहिले हाउसफुल भन्नुभयो होइन, क्युएफएक्सको स्थिति कस्तो छ? अलिक कम सो पाएको हो के हो?
क्युएफएक्समा यस्तो रहेछ, मैले के बुझेँ भन्दाखेरि राम्रो सिनेमालाई पनि खै यहाँ के प्रकारको राजनीति हो कि अब के हो चल्छ मलाई थाहा छैन, होइन। त्यो कुरामा हामी अभ्यस्त छैनौँ। मलाई सिनेमा बनाउन आउँछ जस्तो लाग्छ र कोसिस गर्छु, तर राजनीति गर्न आउँदैन मलाई। त्यसो भएको हुनाले हामीलाई अलिकति पछाडि धकेल्ने प्रयास गरिएको हो, तर दर्शकहरूले जुन प्रकारको माया दिइरहनु भएको छ हामी त्यसबाट अत्यन्त खुसी छौँ। कसैले पछाडि धकेल्ने हामीलाई खासै केही फरक पर्दैन। मूल कुरो के हो भने दर्शकले माया दिनु पर्यो र उहाँहरूले अहिले धेरै समयपछि भनिरहनु भएको छ, धेरै अब तपाईँले अहिले प्रतिक्रिया तपाईँले क्यामेरामा रेकर्ड गर्नुभएको छ, उहाँहरूको प्रतिक्रिया के छ भने मैले भन्नै पर्दैन। त्यसैले हामी सुरुदेखि नै मैले एउटा के हामीले नीति बनाएका छौँ भन्दाखेरि भैरेको बारेमा धेरै कुरा नबोल्ने र जे बोल्छ सिनेमाले आफै बोल्छ। र यहाँहरूले पनि मिडियाका साथीभाइहरूले पनि म यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने सिनेमा हेरिदिनु होला र अरूको लयमा अरू अथवा मान्छेले भनेकै भरमा कमेन्ट गर्नु नगरेर यहाँहरूले नै हेरिदिनु होला म अनुरोध गर्छु। र आदरणीय दर्शकहरू, जसले सिनेमा हेर्नु भएको छैन भरे एकपटक सपरिवार आएर हेर्नु होला। दर्शकहरूकै भनाइ के छ भने उहाँहरूकै शब्द मैले सापटी लिँदाखेरि एउटा हेर्न लायकको सिनेमा धेरै समयपछि आएको छ, हेरिदिनु होला। राम्रो लाग्यो भने ताली दिनु होला, नराम्रो लाग्यो भने गाली गर्नु होला, तर चाहिँ नेपाली सिनेमालाई माया गर्नु होला, किनभने तपाईँहरूको माया नै हाम्रो लागि उत्साह र प्रेरणाको विषयवस्तु हो र हाम्रो स्रोत पनि हो।
जस्तो दयाहाङ राई मुख्य नायक हुनुहुन्छ, पोस्टरमा हेर्दाखेरि पनि दयाहाङ राईको फिल्म भन्ने धेरै दर्शक भेटिन्छन्, तर आज यहाँ नदेख्दाखेरि के भयो?
आज मैले मेरो पर्सनल मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ अलिक घाँटीको प्रब्लम आइरहेको र स्वास्थ्य अलिक राम्रो नभएको हुनाले म आज भिडभाडमा अलिकति आउँदाखेरि झन् बिरामी पर्ने सम्भावना हुन्छ भन्ने कुरो, नत्र भने दयाहाङ राईले यस सिनेमामा प्रायः हरेक जस्तो इभेन्टहरूमा साथ दिइरहनु भएको छ र उहाँ देखिरहनु भएको छ, यहाँले देख्नु भएको छ। तर आजको चाहिँ उहाँको अलिकति स्वस्थ स्वास्थ्य उहाँको चाहिँ इक्जाम परेछ आज, उहाँ चाहिँ विद्यार्थी पनि हुनुहुन्छ के अरे, उहाँको इक्जाम पऱ्यो, उहाँको चाहिँ स्वास्थ्य खराब भयो।
नायिका सुरक्षा छैन। हस्, फेरि एकचोटि कलाकारहरू केही कुराकानीहरू भयौँ, हामी फेरि कुराकानी गर्छौँ। ओके बुद्धिजी, अब तपाईँले धेरै सबैभन्दा हुन्छ नि हप्तामा 3-4वटा फिल्म आउने भनेर पनि तपाईँलाई गनिन्छ, यो हप्ता छैन भन्दाखेरि त अडौरो हुनसक्छ, यसमा के छ भूमिकाहरू नहेरेका दर्शकको लागि त भन्नु?
योपालि चाहिँ मेरो लागि पनि अलिकति कुरेको अवस्था हो, किनभने यो एक महिना चान्चुनको कुराएपछि भर्खर फिल्म आएको हो, नत्र हप्ता पछि आउँथ्यो, दिक्कै लाग्थ्यो होइन आफैलाई। र आफ्नो चलचित्रलाई त आफूले माया त गर्नु पऱ्यो, तर अलिकति ग्याप पछि आएको भएर पनि एक्साइटेड भएको हो र प्रतिक्रिया सुन्दाखेरि अब मक्ख पऱ्यो। सिनेमाको बारेमा भन्नुपर्दाखेरि अन्तिम सत्य भनेको दर्शकको प्रतिक्रिया हो, त्यो नै राम्रो पाइसकेपछि मक्खै पऱ्यो। अब
त्यही नै हो।
त्यति नै हो क्या खै।
हस्, वर्षाजी, अब यो चलचित्रले वर्षाजीको करियरमा कस्तो असर पर्छ अथवा कति फाइदा ल्याउँछ के छ?
त्यो त अब हजुरहरू सबैजनाले अब दर्शकहरूले हेरिसकेपछि डिसाइड गर्ने कुरा हो होइन। अब यसमा अब त्यस्तो भयङ्कर चेन्जेस पनि छैन र पहिलाको भन्दा अलिकति फरक पनि छ, बिचको काम छ मेरो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आशावादी छु। अब हेरौँ पछि अब मेकर्सहरूले दर्शकहरूले कतिको मन पराउनुहुन्छ त्यसमै भर पर्छ त्यो चाहिँ।
ओके, अब नाइ नभन्नु लको फुच्चे भनेर धेरैको मैले दर्शक अहिले बुझेँ मैले त्यो प्रतिक्रिया, तपाईँलाई त्यहीँबाट छाप पारिरहेछन्। अब भैरवको फुच्चे भन्ने अथवा भैरवको बाबु भनेर चिनाउन सकिन्छ?
त्यो पनि चिनाउन सकिन्छ। यो मुभी राम्रो गइरहेछ, भोलि पर्सि राम्रो जान्छ होइन। अब अनि त्यसपछि नाइन भन्नु ल पनि धेरै राम्रो चल्यो, धेरै राम्रो चल्यो, दर्शकहरूले माया गरिदिनु भयो, अनि त्यहीबाट नाइन भन्नुको फुच्चे भने होइन। अब यो मुभी पनि अब जाँदै जान्छ, जाँदै जान्छ, झनै राम्रो हुँदै जान्छ। अनि मलाई नाइन भन्नुको फुच्चे र भैरेको फुच्चे पनि भन्छ।
Okay, thank you so much. अब जानवीजी, तपाईँको केही कम भूमिका भए तापनि तपाईँ राम्रो भूमिका गर्नुभएको छ अरे भन्ने कुरो केही प्रतिक्रियाहरू बुझेँ अहिले होइन, थोरै आफ्नो भूमिकाको बारे अनि चलचित्रको बारेमा बताइदिनु।
अहिलेसम्म मैले पनि फिल्म हेरेको छैन होइन, यो चाहिँ ब्याड लक भनौँ न, हेर्न अब के के मिलिरहेको छैन क्या, हामी हलहरूमा दौडिरहेको छ, के गरिरहेछ।
यहाँ सानो भूमिका छ, तर म मेरै त राम्रो होला भनेर मैले सक्ने त गरेको छु, अझै केही कमी कमजोरी अझै पनि राम्रो गर्नु पाए भए हुन्थ्यो। अझ स्टिल मलाई फिल भइरहेको छ, किनभने त्यो मौसमको कुराहरू अरू कुराहरू त त्यो हामीले भनि नै रहेछौँ होइन। तर मैले मात्र होइन, मैले भन्दा अझै धेरै रोल गर्ने अनि धेरै टाइमसम्म खट्नेहरूलाई झनै गाह्रो भएको छ, झनै राम्रो काम गर्नुभएको छ होइन। म मेरो मात्र क्रेडिट लिन चाहन्न, मैले जे सक्छु गरेको छु, तर अरू आर्टिस्टहरूले झनै राम्रो गर्नुभएको छ। Thank you.
Okay, अब निर्माताको पनि कुराकानी गरौँ।
हाम्रो निर्माता सर
यहाँ लगानीको कुराकानी आउँछ, आम्दानीको कुराकानी आउँछ। भर्खर मात्र बक्स अफिस लागु भएको छ होइन, अब चाहिँ एकदम क्लियर हुन्छ। सायद एक दुई दिनमै करोड क्लबमा प्रवेश गर्यो भन्ने समाचार आउँदैन। यदि छैन भने, यदि प्रवेश गरेको छ भने चाहिँ आउनुपर्छ। अब के भन्नुहुन्छ निर्माताको हिसाबले?
अब हामी हजुर, म देवीमाया अधिकारी, यस फिल्मको निर्माता।
देवी माया अधिकारी
अब के भन्छ, हामी सुरक्षित छौँ बक्स अफिस दैनिक खुलेपछि।
अलि अगाडि।
के भयो?
ठिक छ, निर्माताको हिसाबले पनि डिरेक्टर साहबले नै बोलिदिनुहुन्छ। ओके, अलि अगाडि दिनुपर्ने भयो सरले यहाँ, किनकि धेरैजनालाई अप्ठ्यारो हुनसक्छ। जस्तो अहिलेसम्म दर्शकको हुल देखेर अथवा हलका सञ्चालकहरूले भनेको आधारमा के छ आम्दानीको हिसाबमा?
अब आम्दानी एक्चुअली त कति आएको छ अहिलेसम्म थाहा भएको छैन होइन, तर जे होस् मुभी फुल हाउसफुल छ देशैभरि। तर हामीलाई चाहिँ क्युएफएक्सले चाहिँ हामीप्रति किन अन्याय गर्यो यो चाहिँ मैले पनि भन्न सकिनँ। हामी एनआरएन भएर हामीप्रति अन्याय गरे हो कि, यो मेरो प्रश्न छ।
हो, दिनकै आउँछ यो कुरा त। अब
आज हामीले हिजो हेर्न पाएको छैनौँ होइन, अब आज चाहिँ आज
आज हामी हेर्छौँ, हिजो र आजको हामीले हेरेका छैनौँ। अब आज बेलुका हेरेर हामीले भोलि हेरेर भनौँ,
आजसम्म दुई दिनको हेर्नु भएको छैन, एक दिनको पनि हेर्नु भएको छैन।
हेरेको छैन, हेरेको छैन।
छैन।
हस्, समय दिनुभयो, thank you so much सबैजनालाई।
Thank you so much, आइदिनु भएकोमा धन्यवाद।
Thank you so much.
Thank you.
हस्, धन्यवाद साथीभाइ।
धन्यवाद सबैजनालाई।